Was walking on the way.
Okay. Okay, yesterday, हिजो म बाटोमा हिँडिरहेको थिएँ भन्नु पर्यो भने हामीले के भन्न सक्छौँ? Yesterday I was walking on the way. जस्तो ल लेखौँ है त, 1, 2, 3 गरेर लेख्न सक्छौँ। हिजो म बाटोमा हिँडिरहेको थिएँ। ल हेर्नुहोस्, यो हामीले वाजको प्रयोग भयो। ल लेख्नुहोस्, यसरी हामीले छुट्याएर लेख्दा पनि हुन्छ। हिजो म बाटोमा हिँडिरहेको थिएँ के भन्ने ल? Yesterday I was walking on my way, on the way, on the road भने पनि हुन्छ।
सर, यो यस्टरडेलाई चाहिँ पछाडि राख्न मिल्छ कि मिल्दैन?
I was walking on the road yesterday, यो जता पनि जान्छ।
जान्छ, ए हजुर।
ल अर्को वाक्य भन्नुहोस् ल, दोस्रो।
बाटोमा मैले कुकुर बिरालो देखेँ।
बाटोमा मैले एउटा कुकुर
बिरालो देखेँ।
एउटा कुकुर र बिरालो, एउटा कुकुर र
बिरालो देखेँ।
एउटा बिरालो भन्दा पनि हुन्छ, बिरालो देखेँ। हजुरले लेखेको यही छ हो?
हजुर।
ल यसलाई ट्रान्सलेट गर्नुहोस् ल एकजना, ल हजुरले भन्नुहोस् ल, आशा म्याम हजुरले ट्रान्सलेट गर्नुहोस् ल। Asha KC, Aakriti Kharel, you can unmute Aakriti.
Yes, sir.
आकृतिको इन्ट्रोडक्सनै सुन्न पाइएन, ल पछि सुनौँला है। ल तपाईँले ट्रान्सलेट गर्नुहोस् ल यसलाई।
बाटोमा
वाजवरकै प्रयोग हो यहाँ। बाटोमा मैले एउटा कुकुर र एउटा बिरालो देखेँ भन्नुहोस् ल।
In road, I saw.
बाटोमा भन्दा अन the road भनेर अन्त्यमा लेख्नुभयो। I saw
I saw
I saw a dog and a cat
and dog on the road.
Road.
Sir, बाटोलाई पनि रोडै भन्न मिल्छ?
अन the way भने पनि हुन्छ। ओ डब्लुआई वाई भने बाटो, अब यहाँ सडक रोड पनि बाटो नै हो।
ए हजुर।
अरू भन्नुहोस् ल।
एउटा कालो गाई चरिरहेको देखेँ।
मैले एउटा कालो गाई चरिरहेको देखेँ। ल आकृति भन्नुहोस् प्लिज, ट्रान्सलेट it.
मैले
कहाँ चरिरहेको देखेँ? कहाँ चरिरहेको? फिल्डमा?
बाटोमा।
मैले एउटा कालो गाई बाटोमा त चर्दैन होला, फिल्डमा अथवा चौरमा।
ए होइन, हजुर।
मैले एउटा कालो चौरमा चरिरहेको देखेँ।
चौरमा देखेँ।
चरिरहेको देखेँ।
मैले एउटा कालो गाई
काउ, I फेरि पनि यहाँ मैले एउटा कालो गाई चरिरहेको देखेँ। I saw
I saw
I saw a cow
on the
which was grazing. I saw a cow which was grazing. मैले एउटा कालो गाई चरिरहेको देखेँ।
देखेँ।
मैले एउटा गाई देखेँ जो चरिरहेको थियो भने पनि हुन्छ।
गाईसँगै सानो बाछो पनि थियो।
ल भन्नुहोस् ल, आकृति भनिहाल्नुहोस्।
With cow.
गाईसँग
एउटा सानो बाछा पनि थियो।
एउटा सानो बाछो पनि थियो, बाछो थियो। ल भन्नुहोस् यसलाई, the cow has भन्नु, ह्याड भन्नुहोस्।
The cow has.
अब हामीले गाईसँग थियो भन्नु पर्यो नि त पहिला त, होइन र?
Yes, sir.
थियो भन्दा the cow had.
The cow had.
हामीले 1 2 3 मोडल पढ्यौँ कि पढेनौँ? पढेको थियौँ हामीले, इजेमार वाजरको प्रयोग पढेको थियौँ।
पढेको थियौँ।
त्यसपछि have, has, had, verb 1, verb 2, verb 5 पढेको थियौँ नि, हो त्यो हो।
The cow had a little calf.
The cow had a little calf. ल लेख्नुहोस्, हजुरले पनि लेख्नुहोस्। गाईसँग एउटा सानो बाछो थियो भन्दा the cow had a little calf.
Calf.
हिजोको मौसम राम्रो थियो, न त घाम न त पानी, ठिक्कको मौसम थियो।
ठिक्कको मौसम थियो।
हिजोको मौसम राम्रो थियो, न त घाम न त पानी, ठिक्कको मौसम थियो।
ठिक्कको मौसम थियो। ल कसरी भन्ने? ल आकृति भन्नुहोस्।
हिजोको मौसम राम्रो थियो।
राम्रो थियो। हिजोको मौसम राम्रो थियो। हिजोको मौसम राम्रो।
The weather was nice today. Yesterday.
The weather was nice yesterday. ठिक छ। अरू? न त घाम
न त पानी, ठिक्कको मौसम थियो।
न त घाम थियो न त पानी परेको थियो। न त घाम, न त घाम लागेको, न त घाम लागेको, न त पानी परेको थियो। कसरी भन्ने? ल भन्नुहोस्।
The weather was nice yesterday.
The weather was nice yesterday. ठिक छ। ल the weather, WEATHER, weather was
nice Yesterday.
yesterday. अरू भन्नुहोस्।
It was neither sunny not rainy.
It was Neither sunny nor rainy.
Not rainy.
It was भन्नुहोस्। It was
It was neither rainy, sunny.
NETHER घाम लागेकोलाई it was neither
Neither sunny
sunny nor RAINY rainy.
not rainy. Rainy.
त्यही हुन्छ है त। The weather was nice yesterday. The weather was
nice yesterday.
हिजोको मौसम एकदम राम्रो थियो। It was neither sunny
Neither sunny nor Rainy.
rainy.
बाटामा हरिया रुखहरू थिए।
बाटोको छेउमा होला होइन?
हजुर, बाटोको छेउमा।
बाटोको छेउमा।
बाटोको छेउमा हुनुपर्ने हो, मैले चाहिँ बाटामा गरेछु सर।
बाटोको छेउमा। ल बाटोको छेउमा यो लेख्दै हुनुहुन्छ हजुरहरूले? लेख्नुहोस्, लेख्नुहोस् है।
Yes, sir.
लेख्नुहोस्, लेख्नुहोस्, बिस्तारै लेख्नुहोस्। ल रेस्ट गर्दै लेख्दै गर्नुहोस्। यो तलको नम्बर 4 सम्म लेख्नुभयो, काम लाग्छ हामीले यस्तो कुराहरू हो। अब सरले एकदम राम्रो आइडिया ल्याउनु भयो। मैले पनि यो क्रमशः इजेमार वाजर पढाइसकेपछि यस्तो प्याराग्राफ हिजो हामीले के के देख्यौँ, अब हामीले के के गर्छौँ, मैले हिजो यसो देखेँ भनेर धेरै जसो पास्ट टेन्स बढी युज हुन्छ नि। हामीले केही देखेको कुराहरूलाई मैले यस्तो देखेँ, यस्तो यस्तो थियो, हिजो यसो भयो भनेर व्याख्या गर्नु पर्यो बितेका कुराहरूलाई भने हामीले एकदम वाजहरूको बढी प्रयोग गर्छौँ। बाटोको छेउमा हरिया रुखहरू थिए। बाटोको हरिया रुखहरू थिए। ल भन्नुहोस्।
There were green trees along the road.
There were
There were green trees
green
trees
trees
along
along the side of the along the
along the side of road
along the sides of the
of the road.
Along the sides, along two sides भने पनि हुन्छ। There were green trees along
the
two sides of along both sides of the
both sides of road.
Road अथवा way. ल प्लिज राइट डाउन फर्स्ट, एकछिन लेख्नुहोस् अनि रेस्ट गरेर लेखौँला है त। ल अर्को के थियो?
बगैँचाहरूमा फुलहरू फुलिरहेका थिए।
ल सृष्टि भन्नुहोस् ल। ल thank you आकृति, thank you. ल
Thank you, sir.
ल सृष्टि चापागाई भन्नुहोस्। ल हजुरको साथीको नाम के अरे आकृतिको?
एन्जिसा।
तपाईँको साथीको नाम के थियो उहाँ?
एन्जिसा।
एन्जिसा हुनुहुन्छ? एन्जिसा, एन्जिसा।
Yes, sir.
ल ल ल हजुरले भन्नुहोस् है।
Sir. Okay, sir.
हजुर पनि जापानबाटै हुनुहुन्छ?
Yes, sir.
ल ल सर, हजुरले भन्नुहोस् ल।
बगैँचाहरूमा फुलहरू फुलिरहेका थिए।
यसलाई इङ्ग्लिसमा भन्नुहोस् ल एन्जिसा। बगैँचामा फुलहरू
फुलहरू
फुलिरहेका थिए। वाज वेयर प्लस भर्ब लाग्छ है, वाज वेयर Plus verb लाग्छ।
Okay, sir.
बगैँचामा भन्दा इन the garden where भन्न भन्ने, हामीले there where भन्ने।
There were
अथवा फ्लावर्स वेयर भने पनि हुन्छ। Flowers were,
flowers were
were blooming, flowers were
Flowers were
blooming in the
blooming in the garden.
हो, बगैँचामा फुलहरू फुलिरहेका थिएलाई इङ्ग्लिसमा कसरी भन्ने?
Flowers were blooming in the garden.
The garden भन्ने।
Yes, sir.
ल ल सर भन्नुहोस् अर्को।
फुलहरू रङ्गीचङ्गी थिए।
फुलहरू रङ्गीचङ्गी थिए भन्नुहोस् त ल।
Flowers are Colorful.
थिए, थिए। Different colors. There were different colors of the different colors of flowers भने पनि हुन्छ।
Okay, sir.
ल भन्नुहोस्।
There were different color of flowers.
फुलहरू रङ्गीचङ्गी थिए। ल फुलहरू रङ्गीचङ्गी थिए भन्दा flowers were of different colors भने पनि हुन्छ।
Flower
Flowers were
different colors.
Of DIFFE Different COLOURS colors.
Color.
ल ल यसलाई पनि लेख्नुहोस्।
Okay, sir.
बगैँचामा फुलहरू फुलिरहेका थिए भन्दा वाज वेयर प्लस भर्ब फोर लाग्छ है। कुनै काम भइरहेको थियो। Flowers were blooming in the garden. बगैँचामा फुलहरू फुलिरहेका थिए। फुलहरू रङ्गीचङ्गी थिए। Flowers were of different colors. फुलहरू रङ्गीचङ्गी थिए। ल प्लिज राइट डाउन, बिस्तारै लेख्नुहोस्, केही छैन, एकछिन लेख्नुहोस्, त्यसपछि फेरि।
नमेट्नु है, म भर्खर आएको हो कि।
ल भर्खर आउनुभएको भने स्क्रिनसट गर्नुभए पनि हुन्छ, लेख्नु अनि जसले लेख्दै हुनुहुन्छ हजुरहरूले लेख्नुहोस् है। Please you can write. Did you finish it? सक्नुभयो?
Yes, sir.
Okay, माथिको मेटौँ 5 र 6 को।
Yes, sir.
The next, what is next?
किसानहरू खेतमा धान रोपिरहेका थिए।
Oh, very nice. ल एनजी शाह, thank you, thank you so much. के एनजी शाहले भन्नुहुन्छ अझै? किसानहरूले खेतमा धान रोपिरहेका थिए। ल एनजी शाह। नम्बर 9, किसानहरूले
Yes.
किसानहरूले खेतमा
Yes, sir.
खेतमा धान
रोपिरहेका थिए।
यो भनेको के लाग्छ? Subject plus was were plus verb लाग्छ नि, हो?
Yes, sir.
ल फार्मर्सबाट बनाउनुहोस्।
Farmer
farmers किसानहरूले
were
WRE FARMER FARMERS farmers हुन्छ है। फार्मर्स भनेको किसानहरूले रोपिरहेका थिए भन्दा were planting
Okay. Planting rice in the
rice in the field, खेतमा।
Field.
त्यसरी किसानहरूले है, किसानहरूले भन्दा FARMERS farmers भन्नु पर्यो।
Yes, sir. Farmers. Yes, sir.
अनि रोपिरहेका थिए भन्दा वर प्लान्टिङ, के रोपिरहेका थिए? Rice in the
Rice in the field.
खेतमा भयो। अर्को के छ?
चराहरू आकाशमा उडिरहेका थिए।
गुड। चराहरू आकाशमा, यहाँ पनि वाज वेयर लाग्यो हो।
Yes, sir.
उडिरहेका थिए, हामीले हिजो पढेको हो नि वाज वेयर प्लस भी फोर। कुनै काम भइरहेको थियो भन्दा उडिरहेका थिए भन्दा यहाँ FLY fly भन्दा। ल भन्नुहोस् ल यसलाई।
Bird were flying on the
Birds were flying in the sky.
In the sky.
चराहरू आकाशमा उडिरहेका थिए।
उडिरहेका थिए।
चराहरू आकाशमा उडिरहेका के भयो?
उडिरहेका थिए।
Birds were flying in
Flying in the sky.
Sky भयो।
Yes, sir.
Very good. अर्को भन्नुहोस् ल।
Thank you, sir.
म पसलमा पुगेर सामान किन्न लागेको थिएँ, पछाडिबाट साथीले बोलाए।
म पसलमा पुगेर सामान किन्न लागेको थिएँ। म पसलमा पुगेर सामान किन्न लागेको थिएँ।
थिएँ, पछाडिबाट साथीले बोलाए।
त्यसो अर्कोमा है त, पछाडिबाट, पछाडिबाट
साथीले बोलाए।
पछाडिबाट मेरो साथीले भनौँ न है, मेरो साथीले कसलाई बोलायो?
साथीले बोलाए। बोलाए।
कसलाई बोलायो?
मलाई।
बोलायो। ल भन्छु, म पसलमा पुगेर होइन,
I were
I was about to भन्ने। I was about
I was about to went supermarket.
In a shop भने पनि हुन्छ।
In a shop. My friend
मैले पसल पुगेर नभनेर मैले पसलमा यस्तो भन्दा राम्रो हुन्छ। मैले पसलमा किन पुगेर भन्नु पर्छ होइन र? मैले पसलमा किन लागेको थिएँ, पछाडिबाट मेरो साथीले मलाई बोलायो।
हजुर।
I was
I was about to
buy a thing
buy a thing
in the shop.
In the shop.
पछाडिबाट मेरो साथीले बोलायो।
My friend My friend called me from behind.
My friend
Call me
called me
from behind.
From behind.
Yes, sir.
I was about to buy a thing in the shop. My friend called me from behind. मेरो साथीले मलाई पछाडिबाट बोलायो।
Yes, sir.
ल अरू?
यति हो सर।
ल thank you sir, thank you so much.
हजुर सर।
एनजिसालाई पनि धेरै धेरै धन्यवाद।
Thank you, sir. Thank you.
यो वाज वेयरको प्रयोग नै हो। जस्तो हिजो पानी परिरहेको थियो, it was raining yesterday. मैले गीतहरू सुनिरहेको थिएँ, I was listening to songs. त्यसै गरी म बजार गइरहेको थिएँ, I was going to market. मैले साथीलाई कल गरेँ, I called my friend, त्यस्तो बनाउन सक्छौँ हामीले। जस हामीले एउटा स्टोरी जस्तो, कथा जस्तो सिर्जना गरेर, कथा भनौँ न, त्यसमा हामीले विभिन्न पास्ट टेन्सको एक्टिभिटिज, पास्ट टेन्स एक्टिभिटिजहरू बनाउने र त्योबाट हामीले सेन्टेन्सहरू ट्रान्सलेट गरेर सेन्टेन्सहरू बनाउने प्रयास गऱ्यौँ भने सजिलो हुन्छ सिक्नको लागि। To learn it is helpful. Okay, ल हामीले वाज वेयरको प्रयोगमै छलफल गरौँ न। वाज वेयरमा आज हामीले पढ्ने भनेको कति नम्बर हो? आनन्दी, ल हजुरले अनम्युट गर्नुहोस् please. Anandi, what did we study yesterday? Dolma ma'am?
म बिजी छु एकछिन।
हजुर, 7 नम्बरसम्म पढेको हामीले। के के लेख्नु भएको छ ल भन्नुहोस् ल। Subject plus was were plus, ल निरज सर भन्नुहोस् त ल।
Subject plus was plus about to plus V1.
Subject plus was were plus about to plus
V1 plus subject.
गर्न लागेको थियो। कति नम्बरमा?
7.
7। 1 नम्बरमा के थियो? Subject plus was were plus noun or pronoun. 2 number Naman भन्नुहोस् त ल। नमन कति भन्नुहोस् ल, एकजना जसले भन्नुभयो नि हुन्छ। नम्बर 2 को भन्नुहोस् न ल।
हजुर sir.
ल।
To you plus verb.
Subject plus
Subject plus was were.
Was were.
Were plus noun phrase.
Noun phrase. Number 3.
Subject plus
Subject plus was were plus subject plus was were plus
preposition phrase.
Preposition phrase.
जस्तो यो भनेको कस्तो हो? जस्तो 1 नम्बरले के जनाउँछ?
Noun.
को थियो, के थियो। जस्तो subject plus was were plus noun or noun phrase, noun or प्रोनाउनले के जनाउँछ? के थियो अथवा को थियो। नम्बर 1 के जनाउँछ? को थियो अथवा के थियो। के थियो,
के थियो,
के थियो भन्ने।
He was a
को थियो भन्दा हामीले जस्तो
राम।
Student.
को थियो? He was Ram, ऊ राम थियो। त्यस्तो भन्दाखेरि को थियो, के थियो भन्दाखेरि हामीले we can use was, त्यही त हो नि।
हजुर।
नम्बर 1 भनेको subject plus was were plus noun or pronoun भनेको त्यही त होला नि। त्यहाँ कोही भन्दा त्यहाँ there was somebody भन्छ नि, there was someone. को थियो? कोही व्यक्ति थियो।
कोही थियो।
There was someone. अब के थियो? के थियो को उत्तर दिनु पर्यो।
कोही थियो भन्ने।
थियो, there was a book, किताब थियो हो।
हजुर।
के थियो? किताब थियो। There was a book. त्यहाँ के थियो? What was there? There was a book.
Book.
Who was he? को थियो?
Was Ram.
Ram, ऊ राम थियो। त्यस्तो को थियो, के थियो भन्नु पर्यो भने हामीले के गर्ने? Subject plus was plus noun or
Was were pronoun.
Pronoun राखेर उत्तर दिने। को थियो र के थियो? को थियो? Who was he? ऊ को थियो? He was Ram, ऊ राम थियो भनेर जवाफ दिनु पर्यो भने, को थियो भनेर जवाफ दिनु पर्यो, को थियो भन्ने प्रश्नको जवाफ दिनु पर्यो भने subject plus was were plus noun or pronoun use गर्ने। जस्तो त्यहाँ को थियो? There was Someone.
He was Ram. Someone.
त्यहाँ कोही व्यक्ति थियो भनेपछि को थियोको उत्तर दिँदा पनि हामीले वाज वेयरको प्रयोग गर्न सक्छौँ। को थियो? Who was there? त्यहाँ को थियो? There was someone. त्यहाँ कोही व्यक्ति।
One.
अर्को त्यति मात्रै होइन, के थियो? What was there? के थियो? There was a के थियो?
Book. There was a book.
के थियो? अर्को नम्बर 2 ले के जनाउँछ? कस्तो, कस्तो डर थियो भन्नुको मतलब कस्तो किताब थियो, कस्तो केटो थियो,
कस्तो। केटा थियो।
कस्तो जङ्गल थियो, यस्तो भन्छ नि। कस्तो डर थियो भन्दा अब के हुन्छ? Subject plus
Subject plus was were plus
Was
was were plus noun phrase.
noun.
कस्तो डर थियो, जस्तो मानौ there was someone, there was a book. कस्तो किताब थियो? There was a new book. कस्तो किताब थियो?
There was a
New थियो। There was a new.
There was a new book. यसरी वाजको पछाडि कस्तो किताब थियो, जस्तो कस्तो केटो थियो भन्नु पर्यो कहिलेकाहीँ। कस्तो केटो थियो? What type of boy he was he, what type of boy was he? He was a good boy. He was a good boy.
good boy.
यसरी कस्तो केटो थियोको उत्तर दिनु पर्यो भने एउटा असल केटो थियो भन्दा यस्तो अवस्थामा हामीले what should we use?
He was a good boy.
We should use noun phrase
Noun phrase.
है त। नम्बर 3 मा
Subject plus was were plus preposition phrase.
Was Preparation phrase.
कहाँ थियो? कोठामा थियो, टेबलमा थियो, घरमा थियो, हस्पिटलमा थियो, कहाँ, कोसँग,
घर।
मेरो भाइ कोठामा थियो।
कहाँ, कोसँग थियो, यस्तो भन्नु पर्यो भने के हुन्छ? Subject plus
Subject plus was were plus preposition phrase.
Prepositional phrase हुन्छ। जस्तो किताब कहाँ थियो? The book was on the table.
Table. On the table.
कहाँ थियो भयो होइन? राम कोसँग थियो? Ram was with Hari. Ram हरिसँग थियो। कहाँ थियो? जस्तो राम कहाँ थियो? Ram was at home.
घरमा।
थियो भन्नु पर्यो भने Ram was at home. Ram was with कोसँग थियो? Ram was with Hari. यसरी हरिसँग थियो। कोसँग थियो?
हरिसँग।
हरिसँग।
विथ हरि। यो विथ हरि पनि के भयो? Prepositional phrase. Ram was with Hari भन्दा विथ हरि पनि प्रिपोजिसनल फ्रेज भयो। ल नम्बर 4 मा के थियो ल?
Subject was were plus adjective plus adverb.
Subject plus was plus adjective or adverb.
Adjective अथवा adverb.
Number 4
Subject plus was were
Subject plus was were plus adjective or adverb.
noun phrase pronoun.
subject plus was were plus
Adjective अथवा Adverb.
Adjective.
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 कस्तो थियो?
थियो। Adverb.
कस्तो वा कहाँ थियो भन्दा के हुन्छ? Subject plus
Plus was were plus adjective or adverb.
plus adjective adverb. जस्तो how was Ram? How was Ram? Ram कस्तो थियो? Ram was clever.
Answer. A sorry, तल के भन्छ तर हुँदैन।
Was handsome.
नदी,
रामु।
How were rivers?
ए।
नदीहरू कस्तो थिए?
कस्तो थियो?
Rivers were deep.
कस्तो
नदीहरू गहिरा थिए।
कस्तो?
है। सीता कस्तो थिइन्? सीता मोटी थिइन् भन्नु पर्यो भने कस्तो थियो कोही व्यक्ति भन्दा, जस्तो सीता सब्जेक्टमा सीता
Sita
was FAT fat. यसलाई भनिन्छ subject plus was were plus adjective. Sita कस्तो थिइन्? Sita was fat. ऊ कस्तो थियो? ऊ इमान्दार थियो भन्नुहोस् ल। How was he? He was honest भन्यो भने यसरी कस्तो थियो को उत्तर दिनु पर्यो।
Was
How was he भनेर कसैले हामीलाई सोध्यो, how was he, ऊ कस्तो थियो भन्नु पर्यो भने हामी he was honest भन्छौँ नि, यहाँ वाज लगाउँछौँ नि हामीले उत्तर दिँदा। हो, यसलाई भन्छ subject plus was were plus adjective. Adverb भनेको कस्तो? कहाँ थियो अथवा राम कहाँ थियो? Ram was there. यो here, there. Ram was abroad, Ram विदेशमा थियो। यस्तो डियर, अब्रोड भनेका यिनीहरू एडभर्ब हुन् है। डियर र अब्रोड भनेका यिनीहरू के हुन्? एडभर्ब हुन्। कहाँ थियो? राम त्यहाँ थियो, राम विदेश थियो, राम वाज अब्रोड। र अर्को के थियो? Number 5,
Subject plus was were plus V4 plus object.
Subject plus was were plus
V4 plus object.
के गर्दै थियो? के गर्दै थियो? कस्तो थियो? कहाँ थियो? के गर्दै थियो? कोही व्यक्तिले के गर्दै थियो भन्नु पर्यो भने वाज वेयर प्लस V4 लाग्छ। के लाग्छ? Subject plus was were plus V4 plus object. जस्तो के गर्दै थियो, जस्तो कसैले हामीलाई what were you doing, तिमी के गर्दै थियौ भनेर सोध्यो। What were you doing, अब हामी के भन्छौँ? मैले अङ्ग्रेजी सिक्दै थिएँ। हो, यस्तो अवस्थामा हामीले के भन्छौँ? I was learning
I was learning English.
English. गर्दै थियो, के गर्दै थियो यहाँ? अङ्ग्रेजी सिक्दै थियो।
सिक्दै थियो।
हो, यसरी के गर्दै थियो भनेर कसैलाई सोध्नु पर्यो भने जस्तो what was he doing अथवा what were you doing भनेर कसैले हामीलाई सोध्यो, के गर्दै थियो भनेर क्वेसन गर्यो भने I was learning English, मैले अङ्ग्रेजी सिक्दै थिएँ भन्दा यो लाग्छ।
गरिरहेको थिएँ चाहिँ लाग्दैन सर।
हजुर,
गरिरहेको थिएँ।
एउटै हो कुरा, के गर्दै थियो, के गरिरहेको थियो। के गरिरहेको थियो भने पनि हुन्छ, के गरिरहेको थियो। जस्तो रामले के गरिरहेको थियो, रामले के गरिरहेको थियो? रामले पानी पिइरहेको थियो भन्नुहोस् ल। रामले रक्सी पिइरहेको थियो। Ram was
Ram was drinking alcohol.
Ram was drinking.
Drinking alcohol, good. रामले रक्सी पिइरहेको थियो।
रक्सी पिइरहेको थियो।
यसरी कसैले के गरिरहेको थियो वा के गर्दै थियो, रामले के गर्दै थियो, रामले रक्सी पिउँदै थियो भने पनि भयो, पिइरहेको थियो। यसरी कसैले के गर्दै थियो वा के गरिरहेको थियो त्यसको जवाफ दिनु पर्यो भने हामीले वाज वेयरको पछाडि भर्ब फोर लगाउने। जस्तो मैले अङ्ग्रेजी सिक्दै थिएँ, रामले रक्सी पिउँदै थियो। अर्को नम्बर 6 मा के थियो? You can write.
Subject plus was were plus V4 plus object. A sorry sir, subject plus was were plus to plus V4 A V1 plus object.
के गर्नु थियो त्यही होला होइन। अब नम्बर 6 भनेको के गर्नु थियो, लेख्नुहोस्।
हजुर।
यो लेख्यो भने हजुरहरूलाई बुझ्न सजिलो हुन्छ है, लेख्नुहोस्। के गर्नु थियो, रामले के गर्नु थियो हो, के गर्नु थियो भन्दा यसको जवाफ दिनु पर्यो भने subject plus was were plus to plus verb 1 plus अब्जेक्ट। के गर्नु थियो? What was he to do? उसले के गर्नु थियो? उसले के गर्नु थियो? He has to help me. उसले मलाई सहयोग गर्नु थियो। He was to help me. के गर्नु थियो उसले? उसले मलाई सहयोग गर्नु थियो। उनले अङ्ग्रेजी सिक्नु थियो। उनले के गर्नु थियो? उनले अङ्ग्रेजी सिक्नु थियो भन्दा के भन्छौँ? She was to learn
She was to learn English.
English. हो, यो भनेको के होला? उनले
उसले अङ्ग्रेजी सिक्नु थियो।
उनले अङ्ग्रेजी सिक्नु थियो। यदि कसैले के गर्नु थियो को उत्तर दिनु पर्यो, हामीले के गर्नु थियो भन्नु पर्यो भने उनले अङ्ग्रेजी सिक्नु थियो। ल, 6 नम्बर पनि लेख्नुहोस्। ल, 7मा के गर्न लागेको थियो? ल, 5 र 6 did you right? हजुरहरू लेख्नुभयो?
Yes, sir.
Yes, sir.
भन्नु होला है, बाइक रह्यो भन्नु होला, बिस्तार बिस्तार लेख्नु होला। नम्बर 7मा के होला? What was he about to do? What was Ram about to do? What were you about to do? के गर्न लागेको थियो? कसैले के गर्न लागेको थियो? यसको उत्तर दिँदा कसरी दिने? Subject plus
Was were plus about
was
Were plus about to plus V1 plus object.
Plus object. Question लेख्नु एकदम। यसले हजुरहरूलाई जसलाई अहिले वाज वेयरको प्रयोग पढ्न एकदम गाह्रो गाह्रो भइरहेको छ नि, एकदम सपोर्ट गर्छ यसले। के गर्न लागेको थियो? What was he about to do? What were they about to do? Was वेयरको प्रयोग त हामीले 1 2 3 मोडलमा पढेकै हो नि। I, we, you, they, he, she, it लेखेर होइन, कुनसँग वाज हुन्छ, कुनसँग वर हुन्छ, प्र्याक्टिस गरिसकेको छौँ हामीले। जस्तो हामीले के गर्न लागेका थियौँ? हामीले स्याउहरू किन्न लागेका थियौँ भन्नुहोस् ल। हामीले स्याउहरू किन्न लागेका थियौँ।
We about to buy apple.
We were
We were
We were about to buy
to buy apple.
buy Apple.
Apple.
भनेको के हो? हामीले
स्याउहरू
स्याउहरू
किन्न लागेको थियो।
लागेको थियौँ। यसरी के गर्न लागेको थियो कसैले भन्दा ल स्याउहरू किन्न लागेको थियो। We were about to buy apples. सीताले के गर्न लागेकी थिइन्? ल भन्नुहोस्, सीताले गीत गाउन लागेकी थिइन् भन्नु पर्यो। What was Sita about to do? Sita was
Sita was about to
about a song, to sing a song.
Song.
सीताले एउटा गीत गाउन लागेकी थिइन्। सकिएन र? सकियो नि त। के गर्न लागेको थियो पनि भयो। हामीले किताबहरू, सरी, स्याउहरू किन्न लागेका थियौँ। We were about to buy apples. What was Sita about to do? Sita was about to sing a song. यो भनेको के? सीताले एउटा गीत
गाउन
लागेकी
लागेकी थिइन्।
ल जीवन सर, जीवन चन्द।
सर।
ओके सर, हामीले 10वटा हो वाज वेयरको कतिवटा नियमहरू छ?
10वटा सर।
जस्तो अहिले हामीले 6मा के लेख्यौँ? के गर्नु थियो।
हजुर।
7मा के गर्न लागेको थियो। अब 8मा के होला?
यसमा subject plus was were plus V3 plus by.
त्यो भनेको के होला? कुन क्वेसनको उत्तर होला? के गरियो?
गरी।
के गरियो है, के गरियोको उत्तर दिनु पर्यो भने हामीले के गर्ने?
Sorry.
Subject plus was were plus V3 plus object.
Was were plus V3.
ल राख्नुहोस्, नम्बर 8 मा लेख्नुहोस् के गरियो। जस्तो के गरियो भन्नुको मतलब के गरियो, कसरी गरियो, के गरियो,
कसरी
रामलाई सहयोग गरियो भन्नुहोस् ल। रामलाई सहयोग गरियो।
रामलाई
के गरियो? रामलाई सहयोग गरियो। Ram was helped.
Ram was helped
Was helped by Sita.
Sita.
रामलाई सीताद्वारा सहयोग गरियो। के गरियो? हामीद्वारा के गरियो? ल हामीद्वारा फुटबल खेलियो भन्नु पर्यो। तिनीहरूद्वारा के गरियो? तिनीहरूद्वारा फुटबल खेलियो भन्दा के भन्ने?
Footballs were was
Was played
played by we Them, sorry, them.
by them. कसरी खेलियो? Football was played by them. तिनीहरूद्वारा football खेलियो। के गरियो भन्दा हामीले यसो गरियो भन्नु पर्यो भने subject plus was were plus V3 लगाइदिने। जस्तो भात खाइयो, के गरियो? भात खाइयो।
Football
Rice was eaten. के बेचियो? के गरियो? फलफुलहरू बेचियो। के गरियो? फलफुलहरू
बेचियो।
कसरी भन्ने? फलफुलहरू बेचियो। Fruits were
Fruits were buying
sold.
Sold, sorry, sold by
Sell भनेको बेच, एसइएलएल सेल भनेको बेच, बाई रिता राख्दा भयो होइन, अथवा अरू कोही। Fruits were sold by my sister. के गरियो दिदीद्वारा?
फलफुल बेचियो।
ल त्यो पनि लेख्नुहोस्, के गरियो?
सर।
हजुर।
त्यहाँ हामीले एटमा चाहिँ त्यो लाइक इजएमआरको पढ्दाखेरि चाहिँ अब्जेक्ट प्लस थियो नि, अनि यहाँ चाहिँ वाज वेयरमा चाहिँ सब्जेक्ट नै अगाडि आउँछ हो।
अब्जेक्ट नै हो। म पनि यहाँ सर अब्जेक्ट प्लस।
त्यही त अब्जेक्ट प्लस वाज वेयर आउनु पर्ने अनि।
सच्याउनुहोस्, अब्जेक्ट हो, अब्जेक्ट हो। नम्बर 8बाट object, object plus was were plus V3 plus by agent. सच्याउनुहोस् है, यो अब्जेक्ट हो।
सर, म एकैछिन बिजी भएँ है।
हस्। ल 9 नम्बर, के गरिँदै थियो?
गरिँदै
थियो। के गरिँदै थियो उत्तर दिँदा के भन्ने हामी?
Object plus was were
plus
was were plus being plus V3
plus V3 plus by agent.
by Agent.
के गरिँदै थियो? फुलहरू टिपिँदै थियो भन्नु पर्यो, कसरी भन्ने?
फुलहरू flowers were
दाँतहरू माझिँदै थियो, फुलहरू टिपिँदै थियो, हातहरू धोइँदै थियो, फुटबल खेलिँदै थियो, कोठा सफा गरिँदै थियो। बाई एजेन्ट नआउनु पनि सक्छ। The hands were
clean being clean was
wash. हातहरू धोइँदै के धोइँदै थियो अथवा के गरिँदै थियो?
धोइँदै थियो। हातहरू धोइँदै थियो।
अरू?
The
Were being washed. के football खेल्दै थियो।
the books Footballs was being played.
Was Played. के गरिँदै थियो?
फुटबल खेलिँदै थियो।
खेलिँदै थियो। पछाडि बाई राख्न पनि सकिन्छ, नराख्दा पनि हुन्छ।
Must.
के गरिँदै थियो? कोठा सफा गरिँदै थियो।
Room
The room
was clean, being clean.
अब यहाँ बाई कहिलेकाहीँ हुनसक्छ, नहुन सक्छ, जस्तो by Rita, by sister, by my sister, यस्तो हुनसक्छ। The room was being cleaned.
Cleaned.
कोठा सफा गरिँदै थियो। ल लेख्दै हुनुहुन्छ नि हजुरहरूले, प्लिज एकदम जसरी बुझ्न सकिन्छ वाज वेयरलाई त्यसरी नै बुझ्नु पर्यो हामीले, बुझ्न जरुरी छ, हामीले यो सिक्नै पर्ने कुराहरू। र यसलाई सार्नुहोस् है त। Did you finish it? अब यसको थोरै छ, अब एक दुईटा छ। नम्बर 10 मा के होला? What is in number 10?
Object plus
गरिनु थियो, के गरिनु थियो?
गरिनु छ, गरिनु थियो, गरिनु थियो।
मलाई गरिनु थियो। जस्तो हजुरहरूले यो इजेमारमा पनि प्रयोग गर्न सक्नुहुन्छ। के गरिनु छ भन्दा त्यो इजेमार हुन्छ। फेरि है, के गरिनु थियो भन्दा object plus was were plus to be plus
To be V3.
V3 हुन्छ, प्लस बाई एजेन्ट। के गरिनु छ भन्दाखेरि इजेमार भयो। के गर्नु थियो? अङ्ग्रेजी सिक्नु थियो। अङ्ग्रेजी सिक्नु।
English
English
was
was to be
to be learned by
By
me. Us.
अङ्ग्रेजी सिक्नु।
Was to be learned.
English was to be learned by us. Rita आमाद्वारा भात पकाइनु थियो। ल भन्नुहोस् ल, आमाद्वारा भात पकाइनु थियो। Was
Rice was to be cooked by mothers.
cooked by Mother. यो भनेको के हो? आमाद्वारा भात पकाइनु थियो।
पकाइनु।
के गरिनु थियो? भात पकाइनु थियो।
खाना पकाइनु rice.
भात पकाइनु थियो। र अर्को लास्ट, अब यो त्यहाँ छुटेको छ नोटमा, हजुरहरूले लेख्नु होला। के गर्न लागि थियो। के गर्न लागि थियो? के हुन्छ होला? Object plus
Was were
plus about to plus
about
verb three plus
plus by agent के भन्छ?
By agent कहिलेकाहीँ नहुन पनि सक्छ।
Yes.
Object plus was were plus about to plus be plus verb three plus by agent.
के गर्न लागेको थियो भनेपछि
के गर्न लागि थियो? ल एउटा के गर्न लागि थियो?
She was के भन्छ Rita was
होइन, रिता वाज होइन, अब्जेक्ट रितालाई।
ए पछाडि बाहिर।
रितालाई के गर्न लागि थियो?
हेल्प बनाउन, help.
Rita was about to be helped. रितालाई सहयोग गर्न लागि थियो।
ए सरी।
यस्तो हुन्छ, Rita was about to be helped. के गर्न लागि थियो? रितालाई सहयोग गर्न लागि थियो बाई राम, रामद्वारा। फलफुलहरू किन्न लागि थियो।
फ्रुट्स हुन्छ sir, fruits were
Fruits were
Fruits were about to be
to be
bite
bought.
Bought.
फलफुलहरू किन्न लागि थियो। अरू कोठा सफा गर्न लागि थियो।
The rooms were about to be clean.
Was about to be कोठा सफा गर्न लागि थियो। ल यसलाई सार्नु हजुरहरूले।
ओके, ल, did you finish it? सक्नुभयो हजुरहरूले?
Yes, sir.
Okay.
Yes, sir.
ल, thank you. ल, अब हामी होमवर्कतर्फ लाग्छौँ। वाज वेयरको प्रयोग लगभग वाज वेयरको प्रयोग यति नै हो। यसमा केही नबुझेको कुराहरू छ भने हामी छलफल गर्न सक्छौँ। कविता म्याम, केही सोध्दै हुनुहुन्थ्यो हजुरले?
Yes, sir. I want to say something about our class. Sir, यो हाम्रो क्लासको रुल्स अनुसार हामीलाई जोड र बिजोड कुरा गर्नुभएको थियो।
हो।
खै हाम्रो त पालो कहिले आउन त सर अनि?
हजुरलाई मैले अघि बोलाइरहेको थिएँ सायद जस्तो लाग्छ पटक पटक।
होइन, बोलाउनु भएको छैन। एटलिस्ट हामीलाई हप्ताको दुईचोटि मात्र पनि बोलाउँदाखेरि हामीलाई पनि त अलिकति होइन राहत हुन्थ्यो होला जस्तो लाग्छ। किनकि हामी अब सुन्नलाई नै मात्र भए त हजुरको भिडियो हेर्दा पनि भइहाल्छ नि। कसैलाई यहाँ अब आज एक फर इक्जाम्पल आकृतिलाई दुईचोटि बोलिसक्नुभयो है, इन्ट्रोडक्सनलाई पनि बोलाउनु भयो। अनि यस्तो अब अरू साथी अथवा सर म्याडमलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ अलिकति यो विषयमा चित्त बुझेन सर।
ठिक छ, जवाबको लागि
सर, अहिले हाम्रो पालै आएको छैन।
किनभने 3 हप्ता 4 हप्ता कुर्दा पनि एकचोटि पनि नआएपछि त अनि यो के अर्थ भयो र सर? हामीलाई अब अलिकति हाम्रो इङ्ग्लिस इम्प्रुभ हुन्छ भनेर हामी जोइन गरेको हजुरकोमा है।
होइन, बिचमा हजुरहरूले बोल्न सकिन्छ म्याम। कतिपय अवस्थामा मैले सबैलाई आह्वान पनि गरिरहेको हुन्छु।
होइन, पालोले तपाईँले हाजिर गरेर त्यसरी जस्तै 2-3 हप्ता, एक हप्ता 2 हप्ता जति चाहिँ एकदमै रेगुलर राम्रै भइरहेको थियो। त्यस्तो भइदिएको भए त अलिकति हाम्रो कमसेकम होइन जानी नजानी नै हामी कोसिस गर्थ्यौँ बोल्ने, हाम्रो इम्प्रुभ हुन्थ्यो नि। दिनमा दुई शब्द हामीले बोल्न पायौँ भने जस्तो सुन्नु र बोल्नुमा
एकदम।
हामी त प्र्याक्टिस हुन्छ नि सर, मिलाएर गर्नुपर्छ, टाइम मिल्दैन हाम्रो।
अलिकति फरकै छ नि त सर।
हामीलाई त त्यही छ अहिले दुःख न, हामी नजान्ने पनि छौँ नि त सर। अब हामीले भयो छोडेको।
यस्तो ड्युटी गरेर पनि हामी टाइम निकालेर सर जोइन हुन्छौँ कि होइन, बोलेको बेला कहिले यहाँ काम गरिराख्नु परेको हुन्छ, हल्ला हुन्छ कि त्यता पनि हामीलाई डर हुन्छ है। अनि त्यो पनि नहुँदा चाहिँ अब अलिकति सरसँग गुनासो आयो मेरो तर्फबाट, यसको लागि चाहिँ I'm sorry for that. यही हो सर मेरो चाहिँ आजको लागि।
नजान्ने।
आज खासमा बिजोर नम्बरको पालो थियो। मैले बिजोर नम्बरबाट लिनु पऱ्यो। मेरो अलिकति घरायसी कामले पनि मेरो यहाँ अलिअलि एउटा काम भइरहेको छ, त्यसले डिस्टर्ब भइरहेको थियो। त्यसले गर्दाखेरि अलिक बाहिरी साउन्ड आवाज बढी आएर पनि छलफलमा अलिकति कम सहभागिता भएको हो। त्यो आउँछ म्याम, पालो बिस्तारै आउँछ। अब आज हामीले खासै धेरै थ्योरिटिकल्ली यो वाज वेयरको यसलाई सक्नु नै थियो, त्यसले गर्दा छलफलभन्दा पनि हामीले
सर, सिधै वानदेखि जतिसम्म त्यसरी एक एक जसरी आज 10सम्म भयो भने भोलि 11को गऱ्यो भने त हुन्छ।
जोड।
यो तरिका पनि एकदम सही हो। यसो गर्नु किनभने हामी धेरै स्टुडेन्ट छौँ, यसलाई पनि हामी अन्डरस्ट्यान्डिङ गर्छौँ है। त्यसरी सरले मिलाई यदि ग्रुप ग्रुप राखेर मिलाइदिनु भयो भने कमसेकम होइन हाम्रो पालो त आउँथ्यो होला जस्तो लाग्छ। अब अरू सर म्याडमहरू के भन्न चाहनुहुन्छ?
हप्ता हप्तामा पुग्ने भयो।
It's okay, ल हुन्छ, मैले हजुर
Thank you sir, thank you sir.
Ma'am, आगामी दिनमा यसलाई प्राथमिकतामा दिउँला, राखौँला है। ल, thank you for your suggestion. Okay, ल, did you finish it? हजुरहरूले यो सक्नुभयो भने अब हामी होमवर्कमा जाँदैछौँ। It's okay. ल।
सर, म चाहिँ होमवर्क हाजिरमा बस्न पाउन्न, म निस्केको है सर।
हस् म्याम, ओके।
ओके।
हस्। 24। हामीसँग टाइम एकदम कम छ। मैले सरसर्ती कपी डाउन गरेँ। ल, कसले गर्नुभएको छ? ल, भूमा देवी विक, विमला ढुङ्गाना, भूमा देवी विक, अस्मिता तामाङ, विश्वराज तामाङ, हिरा बुढाथोकी, शारदा थापा, अञ्जना गौतम, अनिता गुरुङ, पेमा गार्सो लामा, कविता थारू, गङ्गा आचार्य, अनिल मगर, सोहित श्रेष्ठ, सीमा तामाङ, कविता योजना। Okay, please. Saraswati, हामी we are going to check our homework here. है त। ल Sharda ma'am, you can unmute please. हजुरले अनम्युट गर्नु होला। What is the first one? Number 1.
तिमी त्यहाँ थिएनौ।
तिमी त्यहाँ थिएनौ भन्दा हामी के भन्न सक्छौँ?
Were you not there?
You not there. यो ठिक छ, यो लेखेको डब्लु क्यापिटल हुनु पर्यो, राइट? डब्लु क्यापिटल हुनु पर्यो। Were you not there अथवा हामीले weren't you there भन्न सक्छौँ। Weren't you there?
There.
है त। WREN'T, weren't you there? मलाई त्यहाँ जानु थियो। मलाई त्यहाँ
Was I to go there?
ठिक छ ल। Was I to go there? मलाई त्यहाँ जानु थियो। तिमीलाई त्यहाँ जानु थियो।
You was we you go there?
त्यस्तो होइन। तिमीलाई त्यहाँ जानु थियो भन्दा वाज र यु त्यस्तो कहाँ हुन्छ र? हुँदैन। हामीले युसँग त वाज लाग्दै लाग्दैन। आईसँग वाज, he C इटसँग वाज हुन्छ नि यहाँनिर।
Were to go there?
Were you to go there भन्ने है त। Were you to go
Go there. There.
You to go there भन्ने है त। त्यसै गरी नेक्स्ट नम्बर 3।
उसले के सोच्न लागेको थियो?
के सोच्न लागेको थियो? ल भन्नुहोस् ल।
What was he thinking?
यहाँ जे छ त्यही भन्नुभयो। हजुरले आफ्नो वाक्य भन्नुहोस् न सकेसम्म। यो नै ठिक छ भन्ने छैन नि। कुनै काम हुन लागेको थियो भन्दा was were plus about to plus verb 1 हो। What was he के भन्ने होला ma'am?
What he about thinking?
About to think भन्नुपर्छ है त। थोरै अलिकति हजुर थिङ्क भन्नुभयो भने what was he about to think, उसले के सोच्न लागेको थियो।
थियो।
पानी पर्न लागेको थियो भन्दा कसरी भन्ने? पानी पर्नै लागेको थियो।
It was raining.
It was about to rain. It was about rain है त। ल thank you ma'am, thank you. ल रामहरि सर, रोल नम्बर 13, पानी परिरहेको थियो के भन्ने सर?
पानी water was raining.
पानी परिरहेको थियो भन्दा it was raining.
It was raining.
पर्न लागेको थियो भन्दा it was about rain.
It was about to rain.
अर्को अँध्यारो हुँदै थियो।
It was getting dark.
It was getting dark. अँध्यारो हुँदै थियो। चराहरू उडिरहेका थिए।
Birds were flying.
चराहरू उड्न लागेका थिए।
Birds were about to fly.
Birds were about to fly है त। ल भूमा देवी म्याम, भूमा विक, नम्बर 7। हिउँ म्याम, हिउँ परिरहेको थियो भन्दा के भन्छ?
हजुर सर। It was snowing.
It was snowing भन्ने। It was Snowing.
Snowing.
हिउँ परिरहेको के परिरहेको थियो?
Snowing.
What was falling? के खस?
What was
What was falling? Snow was falling पनि हुन्छ। The snow was falling.
अब हिउँ परिरहेको थियो, it was snowing भन्न सकिन्छ।
Snowing.
तिमीले के गरिरहेका थियौ भन्दा के भन्ने म्याम? तिमीले के गरिरहेका थियौ? ल, तिमीले के गरिरहेका थियौ भन्दा
You were
what were you
what?
What were you doing भन्ने है। तिमीले के गरिरहेका थियौ भन्दा what were you doing, तिमीले के गरिरहेका थियौ। हामी जङ्गल हुँदै हिँडिरहेका थियौँ।
We were walking through the forest.
The forest. We were walking through the forest. हामीलाई कसैले पछ्याइरहेको थियो?
Someone was following you.
Someone was following us है, someone was following us. ल, thank you ma'am. ल, टङ्क केसी हुनुहुन्छ? ल, 49 49, टङ्क केसी हुनुहुन्छ? Are you here?
Yes, sir.
Sir भन्नुहोस्, उनी घरमा थिएनन् भन्दा कसरी भन्ने? उनी घरमा थिएनन्।
What was?
She was not at home है, she wasn't at home. उनी घरमा थिएनन् भन्दा she wasn't at home. उनी कहाँ थिइन् भन्दा के भन्ने? उनी कहाँ थिइन्? Where was she?
Where was she?
Where was she? उनी कहाँ थिइन्? तिमी कहाँ थियौ? तिमी हिजो कहाँ थियौ? Where were you yesterday? Where were you yesterday? तिमी हिजो कहाँ थियौ? हामीलाई सहयोग गरिएन। हामीलाई सहयोग गरिएन भन्नुहोस् ल।
Not not we helped.
गरिएन भन्दा हामीलाई सहयोग गरिएन भनेर प्रश्न सोध्नु पर्यो भने weren't we helped भन्ने है त। weren't we helped भन्ने भन्नु पर्यो।
Weren't we?
Thank you sir, thank you. ल, सोनाम स्याङ्बो आउनुहोस्। सोनाम स्याङ्बो, टेबुलमा किताबहरू थिएनन्। Sonam Sangbo, roll number 55, 57। Asmita Tamang, are you here? Asmita ma'am हुनुहुन्छ? 59 Kalpana KC, Asmita ma'am, okay. टेबुलमा किताबहरू थिएनन्। टेबुलमा किताबहरू थिएनन् के हुन्छ ma'am?
Wasn't book on the table?
Weren't books है, weren't books.
Weren't book
Books on the weren't there books on the table? किताबहरू टेबलमा थिएनन् भन्दा weren't books on the table. यी किताबहरू कहाँ किनियो?
These books was bought.
Where were these books bought? Where were these books bought? किताब किनियो। सुन्तलाहरू बिक्री गरिए। सुन्तलाहरू बिक्री गरिए। Oranges were sold.
Sold.
What were sold? Oranges were sold. ऊ इमान्दार थियो?
Was he honest?
Was he honest? ऊ इमान्दार थियो? Thank you, thank you ma'am, thank you so much.
Yes, ma'am.
ल, thank you, thank you so much. अब हामीले रोल नम्बर अनुसार नै गर्दा राम्रो हुन्छ। अब त्यो ग्रुप अनुसार पनि अब कतिपय साथीहरू बोल्दिनु हुन्न, कतिपय एब्सेन्ट हुँदा पनि अलिअलि समस्या भएको छ। सकेसम्म सबै बोल्नु होला, नेम आएको बेलामा बोल्दा राम्रो हुन्छ। अब हामीले विषयवस्तु अनुसार प्र्याक्टिस गर्नु पर्यो भने अलि पालो पुगेको छैन, सबैलाई समानता हुन सकेको छैन, मैले पनि त्यो फिल गरिरहेको छु। तर अब कहिलेकाहीँ अलिकति विषयवस्तु हुँदाखेरि कसैको दुई दुई पटक, कसैको एक पटक आउने भन्ने गुनासो आउनु स्वाभाविक छ। यसलाई मिलाउन आगामी दिनमा यसलाई व्यवस्थित गर्ने प्रयास म पनि गर्नेछु। र अब मुख्य कुरा हामीले विषयवस्तु बुझ्यौँ कि बुझेनौँ भन्ने विषयमा पनि हजुरहरूले सोध्नु होला क्वेसनहरू। जस्तो वाजुहरूको विषयमा आज हामीले 11वटा स्ट्रक्चरसहित प्र्याक्टिस गऱ्यौँ। त्यसमा हजुरहरूले के कति केही क्वेसनहरू भएमा त्यहाँ पनि राख्नु होला। अब हामीमा समस्या यो छ, कहिलेकाहीँ अब पढ्ने तर नबुझिने, अलिक गाह्रो हुने, बुझाइमा समस्या भयो भने त्यस्तो अवस्थामा पनि क्वेसनहरू राख्नु होला। ल, आजलाई हामी अब हाजिरी गर्छौँ। ल, रोल नम्बर वानबाटै जाउँ। ल, सुगम तामाङ हुनुहुन्छ? सुगम तामाङ हुनुहुन्न जस्तो लाग्छ। टू माया राई हुनुहुन्छ? माया राई हुनुहुन्न। ल, मैसरा रावल हुनुहुन्न, युक्ता छेत्री हुनुहुन्न, बिट्टु महत्व हुनुहुन्न, रमेश मगर हुनुहुन्छ? गङ्गा आचार्य, अनिल मगर, ल, दिपा राणा, तिलकुमारी गुरुङ, सुरेश
Yes, sir.
Bik.
Deepa.
Take me to the
दिपा राणा हुनुहुन्छ। ल
सुरेश भण्डारी पनि छ सर।
ल तिलकुमारी गुरुङ हुनुहुन्न। त्यसै गरी नेक्स्ट सुजन विक रामहरि हुनुहुन्छ।
Yes sir.
Waiba हुनुहुन्छ।
Yes sir.
Sanjita Timalsina, Budhathoki, Bimala Dhungana.
Yes sir.
Rekha Rai, Asha Tamang.
Yes sir.
Raju Tamang हुनुहुन्छ?
हजुर सर।
हुनुहुन्छ सर?
हजुर हजुर, छु।
ल, राजु तामाङ, पेमा ग्यार्सु लामा।
Yes sir.
Kharel.
Present sir.
Lama, Sharada Thapa, Kabita Yonghang, Indraraj Shahi हुनुहुन्छ? इन्द्रराज शाही, रोका, पुष्कर साउद, सुनिता थापा।
Yes sir. Sunita छु सर।
रोका सर छु है।
सर सुनिता पनि छु।
ल, हरिबहादुर विश्वकर्मा, विमला थापा, सोनाम शाही मल्ल, सरिता मुगराती कोही हुनुहुन्न? ल हुनुहुन्न। ल नेक्स्ट अञ्जना गौतम।
Yes sir.
हुनुहुन्छ। देवकुमारी राई, विश्वराज तामाङ।
Present sir.
Umadevi week हुनुहुन्छ। पार्वती श्रेष्ठ, सपना तामाङ हुनुहुन्न। रोशन रोका, प्रतीक्षा तामाङ, सुस्मिता भुजेल, दिपा चुडाली, नबिना थापा मगर हुनुहुन्छ भने छु भन्नु होला है। ल 45 अनु थापा, कविता थारू, अनिल यादव हुनुहुन्छ? हस्।
हजुर सर, अनिल यादव।
हस्, रश्मि म्याम हुनुहुन्छ। ल रश्मि गुरुङ हुनुहुन्छ। टन्क केसी हुनुहुन्छ। प्रकाश नेपाली हुनुहुन्छ। आशा केसी हुनुहुन्छ। ल 52 सम्झना सिंह हुनुहुन्न। 53 सबिन तामाङ हुनुहुन्छ। हस्, नमन बोगटी हुनुहुन्छ। सोनाम स्याङबो, are you here? Sonam Sangbo हुनुहुन्न। तुलसी गा मगर, अस्मिता तामाङ, नवीन धामी।
Present sir, Asmita Tamang sir.
Present sir, Tulsi गा।
कल्पना केसी, कल्पना केसी हुनुहुन्छ। बबिना तामाङ, महेन्द्र लोप्चन, शोभु थापा हुनुहुन्छ भने छु भन्नु होला। डोल्मा तामाङ, निरक साई हुनुहुन्छ नि?
Present sir, Dolma Tamang.
दाने विक, सीता पुलामी आले हुनुहुन्न। सोहित श्रेष्ठ, सरिता पुन मगर, जीवन चन्द हुनुहुन्छ नि?
Yes sir.
Yes sir.
Srishti Chapagain, Sarita Tamang, Kavita.
Yes sir, Srishti Chapagain sir.
Anita Gurung हुनुहुन्छ। त्यसपछि लास्टमा आनन्दी डाङ्गी हुनुहुन्छ। अशोक छेत्री, बिनु थापा, निशा घिमिरे, निशा साई, अन्जु रिजाल हुनुहुन्न। ल 79 आनन्दी डाङ्गी हुनुहुन्छ।
सर मेरो नाम आएन।
हजुर कति रोल नम्बर? अनिता गुरुङ।
Sir last.
NG Shah को पनि छ है त। ल एनजी शाह पनि हुनुहुन्छ। ल ओके ल।
हस्, thank you sir.
Thank you, thank you so much. ल आजलाई हामी यति गर्छौँ है त। हस्, thank you, have a nice time है त। सरिता म्याम केही भन्दै?
Night sir.
Sarita ma'am, Sarita Tamang A